नमस्कार साथीहरू, साधारण भाषामा भन्नुपर्दा पृथ्वीको सतहमा प्राकृतिक वा मानव निर्मित रूपमा बनेको, चारैतिर जमिनले घेरेको र समुद्रसँग प्रत्यक्ष रूपमा नजोडिएको ठूलो जलाशयलाई ताल भनिन्छ। त्यसो त ताल बन्ने प्रक्रियाहरू पनि कम रोचक भने छैन, किनभने कतिपय तालहरू हिमनदी पग्लिएर बनेका हुन्छन् त कतिपय तालहरू पृथ्वीको भूकम्पीय गतिविधिका कारणले बनेका हुन्छन् भने कतिपय तालहरू चाहिँ ज्वालामुखीको मुखमा पानी जमेर पनि बनेका हुन्छन्। तर के तपाईलाई थाहा छ संसारको सबभन्दा ठुलो ताल चाहिँ कुन हो त? अनि के तपाईलाई थाहा छ संसारको सबभन्दा गहिरो ताल चाहिँ कुन हो? आजको भिडियोमा हामी सन्सारका 10 ठुला तालहरूको बारेमा समेटिएर तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ नेपालको सबभन्दा ठुलो ताल चाहिँ कुन हो? कृपया सही उत्तर हामीलाई कमेन्टमा लेख्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1, क्यास्पियन सागर। क्यास्पियन सागर विश्वकै सबभन्दा ठुलो ताल हो। यसको क्षेत्रफल करिब 3,71,000 वर्ग किलोमिटर रहेको छ। यसको नाममा सागर भए तापनि यो पूर्ण रूपमा भूपरिवेष्टित ताल हो। यो ताल युरोप र एसियाको बीचमा फैलिएको छ र यसलाई रुस, कजाकिस्तान, तुर्कमेनिस्तान, इरान र अजरबैजान गरी 5 देशहरूले घेरेका छन्। त्यसो त क्यास्पियन सागरको पानी नुनिलो छ, तर यो समुद्रको पानीभन्दा कम नुनिलो मानिन्छ। त्यस्तै गरी यसको अधिकतम गहिराई करिब 1025 मिटर रहेको छ। भनिन्छ यस तालको दक्षिणी भाग सबैभन्दा गहिरो छ। क्यास्पियन क्षेत्रमा प्रशस्त मात्रामा प्राकृतिक स्रोतहरू पाइन्छन्। यहाँ विशेष गरी प्राकृतिक तेल, प्राकृतिक ग्यासको ठूलो भण्डारण रहेको छ। यसै कारणले यो क्षेत्र आर्थिक रूपमा पनि निकै महत्त्वपूर्ण छ। यति मात्रै होइन, क्यास्पियन सागरको जलस्तर समय समयमा घटबढ समेत भइरहन्छ, जसले वरपरको वातावरण र मानवीय बसोबासलाई प्रभाव पार्दछ। त्यस्तै गरेर ऐतिहासिक रूपमा पनि क्यास्पियन सागर व्यापारिक मार्गका रूपमा महत्त्वपूर्ण रहँदै आएको छ, किनभने प्राचीन सभ्यताहरूले यस क्षेत्रमा व्यापार र संस्कृति आदान प्रदान गरेका थिए। आज पनि यो भू-राजनीतिक दृष्टिकोणले संवेदनशील क्षेत्र मानिन्छ। Number 2, Lake Superior. Lake Superior क्षेत्रफलको आधारमा विश्वको सबभन्दा ठुलो ताजा पानीको ताल हो। यसको क्षेत्रफल करिब 82,100 वर्ग किलोमिटर रहेको छ। यो उत्तर अमेरिकाको ग्रेट लेक समूह अन्तर्गत पर्दछ। त्यस्तै गरी यो ताल अमेरिका तथा क्यानाडाको सीमा क्षेत्रमा अवस्थित छ। यस तालको अधिकतम गहिराई करिब 406 मिटर रहेको छ। त्यस्तै गरी यसको पानीलाई अत्यन्तै चिसो र सफा मानिन्छ। यति मात्रै होइन, जाडो याममा यस तालको ठूलो भाग जम्ने गर्दछ। लेक सुपेरियरमा विशाल परिमाणमा ताजा पानीको भण्डारण रहेको छ, जसले विश्वको सतही ताजा पानीको ठूलो हिस्सा ओगटेको छ। त्यस्तै गरेर यो ताल वरपरका सहरहरूको आर्थिक जीवनसँग पनि यसको गहिरो सम्बन्ध रहेको छ, किनभने जलमार्गका रूपमा यसको प्रयोग दशकौं अगाडिदेखि हुँदै आएको छ। त्यसो त विगतमा यहाँ धेरै जहाजहरू समेत दुर्घटना भएका छन्, जसले यसलाई केही हदसम्म रहस्यमय समेत बनाएको छ। त्यस्तै गरी लेक सुपेरियर जैविक विविधताले पनि धनी छ। यहाँ विभिन्न प्रजातिका माछाहरू पाइन्छन्। पर्यटनका दृष्टिकोणले पनि यो क्षेत्र निकै महत्त्वपूर्ण छ, किनकि यहाँका सुन्दर दृश्य तथा राष्ट्रिय निकुञ्ज र तटीय क्षेत्रहरू निकै प्रसिद्ध छन्। Number 3, Lake Victoria. Lake Victoria अफ्रिकाको सबभन्दा ठुलो ताल हो र क्षेत्रफलको आधारमा विश्वको तेस्रो ठुलो ताजा पानीको ताल पनि हो। यसको क्षेत्रफल करिब 68,800 वर्ग किलोमिटर रहेको छ। यो ताल अफ्रिकी देश केन्या, युगान्डा र तान्जानियामा फैलिएको छ। त्यसो त यो ताल नाइल नदीको प्रमुख स्रोत पनि हो, किनभने यहीँबाट नाइल नदीको उत्पत्ति भएको छ। भनिन्छ लेक भिक्टोरियाको औसत गहिराई भने धेरै कम छ, किनभने यसको गहिराई करिब 40 मिटर जति मात्रै छ। तर यसको क्षेत्र विशाल भएकोले यसले लाखौं मानिसहरूको जीविकोपार्जनमा योगदान पुर्याएको छ, किनभने यहाँ माछा उद्योग व्यवसाय निकै फस्टाएको छ। विशेष गरी यहाँ नाइल पर्च नामक माछा पाइन्छ, जसले स्थानीय अर्थतन्त्रमा ठूलो भूमिका खेलेको छ।
तर पछिल्लो समय बाहिरी प्रजातिका माछाहरू भित्र्याउँदा यहाँको प्राकृतिक जैविक सन्तुलनमा असर परेको छ। त्यसो त लेक भिक्टोरिया अफ्रिकी समुदायको जीवनशैली, संस्कृति र इतिहाससँग गहिरो रूपमा जोडिएको छ। तर प्रदूषण, अत्याधिक माछा मार्ने र जनसङ्ख्या वृद्धिका कारण अहिले यो तालले पर्यावरणीय चुनौतीको सामना गरिरहेको छ। Number 4, Lake Huron. Lake Huron उत्तर अमेरिकाको ग्रेट लेक समूह अन्तर्गत पर्ने एक विशाल ताजा पानीको ताल हो। यसको क्षेत्रफल करिब 59,600 वर्ग किलोमिटर रहेको छ, जसले यसलाई विश्वका ठूला तालहरूमध्येको एक बनाउँछ। यो ताल अमेरिकाको मिसिगन राज्य र क्यानाडाको ओन्टारियो प्रान्तको सिमाना क्षेत्रमा फैलिएको छ। त्यस्तै गरेर लेक युरोनको अधिकतम गहिराई करिब 229 मिटर रहेको छ। त्यस्तै गरी यसको तटरेखा निकै लामो र जटिल छ, किनकि यसमा हजारौं साना ठुला टापुहरू समेत बनेका छन्, जसमध्ये म्यानिटुलिन नामक टापुलाई विश्वकै सबभन्दा ठुलो ताजा पानीको तालभित्रको टापु समेत मानिन्छ। ऐतिहासिक रूपमा लेक ह्युरोन व्यापारिक र यातायातका लागि समेत महत्त्वपूर्ण रहँदै आएको छ। यहाँ 19औं र 20औं शताब्दीमा धेरै जहाजहरू समेत दुर्घटना भएका थिए। आज पनि यसको जलमार्ग उद्योग, पर्यटन र माछा पालनका लागि प्रयोग गरिँदै आएको छ। त्यसो त लेक युरोनको पानी सफा छ र यो जैविक रूपमा पनि निकै धनी छ, किनभने यहाँ ट्राउट, पर्च जस्ता प्रजातिका माछाहरू प्रशस्त मात्रामा पाइन्छन्। तर औद्योगिक प्रदूषण र जलवायु परिवर्तनका कारण यो तालको पारिस्थितिक प्रणालीमा समेत असर परेको छ। Number 5, Lake Michigan. Lake Michigan Great Lakes मध्ये पूर्ण रूपमा संयुक्त राज्य अमेरिकाभित्र पर्ने एकमात्र ठूलो ताल हो। यसको क्षेत्रफल करिब 58,000 वर्ग किलोमिटर रहेको छ। यो ताल इलिनोइड, इन्डियाना, मिसिगन लगायतका अमेरिकी राज्यको सिमाना क्षेत्रमा पर्दछ। त्यस्तै गरी यस तालको अधिकतम गहिराई करिब 281 मिटर रहेको छ। लेक मिसिगनको पानी ताजा र चिसो छ। यसको किनारामा ठूला सहरहरू समेत रहेका छन्। त्यसमा पनि विशेष गरेर प्रसिद्ध अमेरिकी सहर सिकागो यसै तालको किनारामा अवस्थित छ। त्यसैले यस ताललाई आर्थिक र औद्योगिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। लेक मिसिगन व्यापारिक जलमार्गको रूपमा प्रयोग हुँदै आएको छ। यहाँ पर्यटन, जलक्रीडा, माछापालन व्यवसाय पनि व्यापक रूपमा गरिन्छ। त्यस्तै गरी यसको तटीय क्षेत्रमा सुन्दर बालुवाका मैदानहरू छन्, जहाँ सामुद्रिक किनारा जस्तै दृश्य देखिन्छ। तर यस क्षेत्रमा औद्योगिक विकासका कारण बढेको प्रदूषण चुनौतीका रूपमा देखा परेको छ। तर हालका वर्षहरूमा यस तालको संरक्षण कार्यक्रमहरू त्यहाँको सरकारले सञ्चालन गरी पानीको गुणस्तर सुधार गर्ने प्रयास पनि गरेको पाइन्छ। Number 6, Lake Tanganyika. Lake Tanganyika विश्वकै दोस्रो सबभन्दा गहिरो ताल हो। यसको अधिकतम गहिराई करिब 1470 मिटर रहेको छ। त्यस्तै गरेर यसको क्षेत्रफल करिब 32,900 वर्ग किलोमिटर रहेको छ। त्यसो त यो ताल अफ्रिकी देशहरू तान्जानिया, कङ्गो, बुरुन्डी र जाम्बियामा फैलिएको छ। त्यस्तै गरी यो ताल अफ्रिकन रिफ्ट भ्याली प्रणाली अन्तर्गत पर्दछ। यो ताल अत्यन्तै गहिरो भएकोले यसको सतहसम्म अक्सिजन पुग्दैन, जसका कारण गहिरो भूभागमा जीवजन्तुहरू पनि कम मात्रामा पाइन्छन्। यति मात्रै होइन, लेक टाङ्गानिका जैविक विविधताका लागि प्रसिद्ध छ। यहाँ पाइने धेरै माछाका प्रजातिहरू संसारका अन्यत्र कतै पनि पाइँदैनन्। त्यस्तै गरी लाखौं अफ्रिकी मानिसहरूको जीविकोपार्जन यस तालसँग जोडिएको छ। तर दुःखको कुरा त हाल प्रदूषण, जनसङ्ख्या वृद्धि र जलवायु परिवर्तनका कारण यसको पारिस्थितिक प्रणालीमा समेत गम्भीर असर परेको छ। Number 7, Lake Baikal. Lake Baikal विश्वको सबभन्दा गहिरो ताल हो। यसको गहिराई करिब 1642 मिटर रहेको छ। त्यस्तै गरी यो ताललाई संसारको सबभन्दा पुरानो ताल मध्येको पनि एक मानिन्छ। यस तालको कुल क्षेत्रफल करिब 31,500 वर्ग किलोमिटर रहेको छ। यो ताल रुसको साइबेरिया क्षेत्रमा अवस्थित छ। त्यसो त यस तालमा विश्वको सतही ताजा पानीको करिब 20% पानी भण्डारण रहेको अनुमान वैज्ञानिकहरूले गरेका छन्। त्यस्तै गरेर यसको पानी अत्यन्तै सफा र पारदर्शी प्रकारको छ। त्यस्तै गरी लेक बैकाल जैविक दृष्टिकोणले पनि अद्वितीय मानिन्छ। यहाँ पाइने धेरै जीवजन्तुहरू अन्यत्र कतै पनि पाइँदैनन्। यहाँ बैकाल सिल नामक सिल माछा पाइन्छ। यो यही तालमा मात्रै पाइन्छ।
यति मात्रै होइन, यो ताल युनेस्को विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरिएको छ। तर पछिल्लो समयमा बढेको प्रदूषण र औद्योगिक गतिविधिका कारण केही खतरा भए पनि संरक्षणका प्रयासहरू भने जारी छन्। Number 8, Great Bear Lake. Great Bear Lake क्यानाडाको सबभन्दा ठुलो ताल हो। यसको क्षेत्रफल करिब 31,080 वर्ग किलोमिटर रहेको छ। यो ताल क्यानाडाको उत्तर पश्चिम क्षेत्रमा अवस्थित छ। त्यस्तै गरेर यस तालको पानी अत्यन्तै चिसो हुन्छ र वर्षको धेरै समय यस ताललाई बरफले ढाकेको हुन्छ। त्यसो त यो ताल क्षेत्रमा अत्यन्तै चिसो छ र यहाँ जनसङ्ख्या पनि एकदमै कम छ। त्यसैले यहाँको पानीलाई प्राय शुद्ध नै मानिन्छ। त्यस्तै गरी यो ताल माछा पालन र सीमित पर्यटन गतिविधिका लागि प्रयोग गरिन्छ। त्यसैले प्राकृतिक सुन्दरताका लागि मात्रै होइन, यो ताल वैज्ञानिक अनुसन्धानका लागि पनि निकै महत्त्वपूर्ण छ। Number 9, Lake Malawi. Lake Malawi नामक यो ताल अफ्रिकाको प्रमुख ताजा पानीको ताल हो। यसको क्षेत्रफल करिब 29,600 वर्ग किलोमिटर रहेको छ। यो ताल मलावी, मोजाम्बिक र तान्जानियामा फैलिएको छ। यो ताल जैविक विविधताका लागि प्रसिद्ध छ। यहाँ पाइने सिन्चोङ माछाका कैयौँ प्रजातिहरूलाई संसारकै सबभन्दा अनौठो प्रजातिको माछा मानिन्छ। त्यस्तै गरी लेक मलावी स्थानीय अर्थतन्त्र, माछा पालन र पर्यटनका लागि महत्त्वपूर्ण छ। तर जनसङ्ख्या वृद्धिले प्रदूषणको चुनौती भने थपेको छ। Number 10, Great Slave Lake. Great Slave Lake उत्तर अमेरिकाको गहिरा तालहरूमध्येको एक हो। यसको क्षेत्रफल करिब 28,570 वर्ग किलोमिटर रहेको छ। यसको अधिकतम गहिराई भने 614 मिटर रहेको छ। यो क्यानाडाको उत्तर पश्चिम क्षेत्र अन्तर्गत पर्दछ। त्यस्तै गरेर यो ताल लामो समयसम्म बरफले ढाकिन्छ। यहाँ माछा पालन र खनिज उद्योगहरू महत्त्वपूर्ण छन्। त्यसैले प्राकृतिक रूपमा सुन्दर र अपेक्षाकृत कम प्रदूषण भएकोले यो ताल वैज्ञानिक तथा पर्यटनहरूका लागि आकर्षक गन्तव्य बनेको छ। साथीहरू, यी थिए सन्सारका 10 ठुला तालहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको अमूल्य विचार हामीलाई कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आगामी भिडियोहरूमा अझ रोचक जानकारीका साथ भेट्ने बाचा गर्दै आज हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। नमस्कार।